र रविलाई सिद्ध्याउन खोज्यो भन्ने सवालमा चाहिँ सबैभन्दा पहिला रवि लामिछानेले के भन्नुभएको छ भने नि, म जीवन्त जेलमा बस्न तयार छु, नागरिकले न्याय पाउँछन् भने म जतिखेर पनि जेलमा बस्दिन तयार छु, सहकारी पीडितले सहकारीको डुबेको पैसा पाउँछन् भने म मर्न पनि तयार छु, आमूल परिवर्तन हुन्छ भनेर बोल्नु भएको छ कि। यसको मतलब रवि लामिछाने मारिदिए पनि हुन्छ, सिद्ध्याइदिए पनि हुन्छ, थुनेरै राखिरहे हुन्छ, मेरो आशय होइन। उनी आफै तयार छन् के रवि लामिछाने, म जस्तो कठिनाई भोग्न पनि तयार छु, तर नागरिकको न्यायको लागि र आमूल परिवर्तनका लागि एउटा न एउटा पात्र त खडा हुनै पर्छ। गृह प्रशासन रमेश लेखकको जिम्मा लगाएर जो पक्कै पनि पार्टीले फिर्ता नबोलाउन्जेलसम्म त राजीनामा दिने कुरो नि भएन। शेरबहादुर देउवाले अहिले चाहिँ जुन रमेश लेखकलाई पठाउँदै गर्दा र राजीनामा नदिँदैमा समस्या समाधान हुन्छ, पार्टीले चाहिँ नि ऊर्जा पाउँछ भन्ने कुरामा चाहिँ त्यो नितान्त छरिएको भ्रम हो। मैले अघि पनि भने, फेरि पनि यही कुरा के उठाउँछु भने जनतालाई न्याय र सुशासन दिनका लागि बनेको गृह प्रशासन सदाबार जतिखेर पनि न्यायकै पक्षमा र निष्पक्ष ढङ्गले अगाडि बढ्नुपर्छ। त्यो चाहिँ अहिलेको सरकारले दिन सकेको पाइँदैन र यहाँ काहीँ चाहिँ चुकेको अवस्थाहरू भेटिन्छ। जस्तो मैले बिहान मात्रै एउटा सामाजिक सञ्जाल हेर्दै थिएँ, जो रवि बसेका कारागारमा गेटमा शान्ति सुरक्षाको लागि प्रहरीले आफ्नो जिम्मेवारी त वहन गर्छ नै, तर कारागार व्यवस्थापनलाई पनि नटेरेर प्रहरीले चाहिँ त्यहाँ भेटघाटमा चाहिँ नि हस्तक्षेप गर्छ भनेर चाहिँ मिडियामा सुनेको थिएँ। यदि यस्तो हो भने एउटा प्रतिशोधको पनि हद हुन्छ।
त्यसो भए रविलाई
प्रतिशोधको हदभन्दा बढी चाहिँ दुरुपयोग गरियो, पदीय हैसियत चाहिँ बिर्सियो भने के हुन सक्छ भने भोलि धेरै थिचेर राखेपछि त्यसबाट हुने विकराल परिस्थितिलाई पनि मध्यनजर गर्नुपर्छ। त्यहाँ कमजोरी भयो भन्ने कुरो मलाई लाग्छ। त्यो त डकुमेन्ट हेर्ने कुरा हो। मैले 1 करोड भयो कि भनेर पुष्टि गर्ने आधार मसँग छ र मैले त यति भन्ने हो, हस्ताक्षर सङ्कलनले सरकारलाई नैतिक दबाब त पर्यो नै। यदि नैतिक जिम्मेवारी लिने हो भने रबिमाथि अन्याय भयो भएन भनेर मैले सोध्ने होइन, मैले भन्ने होइन। त्यो हस्ताक्षर सङ्कलन गर्न आउनेलाई एकचोटि सोध्नु पर्यो, छातीमा हात राखेर तिमी किन आयो, कसको दबाबमा आयो, कसको प्रभावमा आयो। अहिले रवि लामिछाने पूर्वपक्षको लागि थुनामा गएको बेलामा देश र जनतालाई सबैजनाले सबैतिरबाट र सबै कोणबाट रवि अन्यायमा पर्यो भन्दै गर्ने अभिव्यक्ति संसददेखि सडकसम्म, नेतादेखि जनतासँग पुगिसकेको कारणले सरकारलाई दबाब स्वरूप सङ्कलन अभियान जो चलाइयो रासपामा भने रासपाको त्यो उसको पार्टीको एउटा नितान्त जिम्मेवार पक्ष हो र उसको एउटा नैसर्गिक अधिकार हो। त्यही विषयलाई लिएर टीका टिप्पणी गर्दा चन्दा सङ्कलन गरियो र यो चाहिँ हस्ताक्षर सङ्कलनले चाहिँ अझ नागरिकलाई चाहिँ नि भ्रम छर्ने काम गरियो। यी विविध कुराहरू मिडियामा देखिन्छ, सुन्न पाइन्छ। जुन विषय उठान भयो, जुन विषयबाट रवि लामिछाने अहिले पूर्वपक्षका लागि थुनामा पुग्नुपर्ने अवस्थासम्म सिर्जना भयो, त्यसमा संसदीय छानबिन समितिले रवि लामिछानेलाई दोषी भन्ने आधार र प्रमाण छैन भनेर बोल्दै गर्दा चाहिँ त्यहाँ भ्रम छरियो कि छरिएन? त्यहाँ चाहिँ बस त्यो मैले बोलेको कुरा होइन, त्यो संसदीय छानबिन समितिले बोलेको कुरा।
दोषी नभएको भए यत्रोसम्म।
रवि लामिछाने दोषी हो, सहकारीमा दोषी करार गर्नुपर्ने स्थिति छ र दोषी नै हुन् भने निर्दोष किन भनियो र निर्दोष भन्ने काम किन गरियो? र अर्को दोस्रो कुरो चाहिँ रवि लामिछानेलाई जुन पूर्वपक्षमा पठाउने काम हुँदाखेरिसम्म चाहिँ रवि लामिछाने मुछिएको भनिएको सहकारी छानबिन समितिमा 82-85 जनाको लिस्ट सार्वजनिक छ, त्यो सार्वजनिक लिस्टमा रवि लामिछाने परेनन्। त्यो छ। एउटा कुरो चाहिँ के हो भने मैले निर्दोष हो होइन भनेको छैन कि, मैले त रवि लामिछाने दोषी भए कारबाही गरेर देखाऊ, निर्दोष भए छोडिदेऊ, यसरी चाहिँ नि गुमराहमा जनतालाई नपार भनेर माग गरिरहेको छु। कुरो के हो भने रविलाई जोगाउनुपर्छ, अर्कोलाई सिद्ध्याउनुपर्छ होइन नि त। यथार्थ जे हो त्यो चित्रण हुनुपर्छ, नागरिकसम्म चाहिँ सत्य तथ्य पुग्नुपर्छ भनेर माग गरिएको हो नि त। रवि लामिछानेको विषयमा रविकै पक्षबाट बोल्ने पात्रहरूभन्दा पनि रविको विरुद्ध बोल्ने पात्रहरू रविलाई प्रतिशोध धेरै भयो कि अब अत्याचार भयो, यो यति हद गर्नुहुन्न।
अब अहिले यो
कसले भन्छ त भन्दा रविको विपक्षी दलका नेताले भन्छन्। यसो रविलाई हस्ताक्षर सङ्कलन गर्दा रवि सिधिन्छन् भन्ने सवालमा चाहिँ आङ साङ सूची अन्यायमा परेर जेल बसिन्, परिवर्तनका लागि उनको पनि हस्ताक्षर सङ्कलन भएको हामीले पढेका छौँ, सुनेका छौँ।
अब
नेल्सन मण्डेला जेल बसे, उनलाई पनि निकाल्नको लागि हस्ताक्षर सङ्कलन गरियो र सरकारलाई दबाब दिने काम त्यहाँका नागरिकले गरे भनेको सुन्न पाइएको छ, पढ्न पाइएको छ। हाम्रा देशका बीपीको विचार बोक्ने बीपीवादीहरूले के बुझ्नुपर्छ, बीपीवादका पछाडि लाग्नेहरूले के बुझ्नुपर्छ भने बीपीलाई पनि हस्ताक्षर सङ्कलन गरेर हटाउने काम भएको थियो र दबाब दिने काम भएको थियो, सरकारलाई खबरदार गर्ने काम भएको थियो। हस्ताक्षर सङ्कलन, अहिलेको हस्ताक्षर सङ्कलनले रवि लामिछानेलाई छुटाउनको लागि र रवि लामिछानेलाई गरिएको निषेधको राजनीतिक र प्रतिशोधको राजनीतिकलाई खबरदार दिने काम चाहिँ हस्ताक्षर सङ्कलनले गर्छ।
तपाईँले खबरदारको लागि भन्नुभयो, अरूले भन्नुभएको छ तपाईँ यो पैसा उठाएर चन्दाको ठाउँमा धन्दा गर्ने काम हो भनेर भन्नुभएको छ, हस्ताक्षर मात्रै गराउने हो, पैसा किन लियो त भन्ने पनि छ, रासोवाले आरोप लगाइरहेको छ क्या।
हजुर हजुर। एउटा कुरो चाहिँ के हो भने तपाईँले रासपालाई मन पराएर, तपाईँलाई रासपा मन पर्यो त्यस कारणले तपाईँले चन्दा दिनुभयो भने काङ्ग्रेस एमाले माओवादीले टाउको दुखाउनु पर्ने कारण के र त्यसको विषयमा आवाज उठाउनु पर्ने कारण के? अर्को, रासपाले गैर जिम्मेवार तरिकाले ढङ्गले उनले हस्ताक्षरको नाममा या त चाहिँ विविध बहानामा चाहिँ चन्दा सङ्कलन गरेर हिँड्यो र चन्दा आतङ्क गर्यो भने त्यसको विरुद्धमा खबरदार गर्नै पर्छ। रासपाले त्यो गर्न पाउँदैन। तर उसका नेता कार्यकर्ताका लागि उसकै जनता उसकै कार्यकर्ताले पैसा दिन्छन् भने त्यो अरूले चाहिँ त्यसको विषयमा आवाज उठाइरहनु पर्ने जरुर छ, त्यो विषयमा चाहिँ तर्क गर्नु पर्ने जरुर छ। के हो भने रासपालाई कसरी कुन बाटोबाट निषेधको राजनीति गर्ने र रासपालाई कसरी चाहिँ खुइल्याउन सकिन्छ भनेर चाहिँ प्रयास गर्ने, खुइलिँदा रासपा खुइलिरहेछ कि रासपाको विरुद्ध लाग्ने खुइलिएको छ भनेर चाहिँ बुझ्ने कि नबुझ्ने। रवि लामिछाने सहकारीबाट पीडित होइन भन्ने पात्रहरू र सहकारीमा रवि लामिछाने आबद्ध छैनन् भन्ने पात्रहरूले गरेको सिग्नेचर र त्यो बेला बनाइएको डकुमेन्टलाई गलत भन्ने कि सही भन्ने? यदि त्यो डकुमेन्टलाई सही भन्ने हो भने रवि लामिछानेमाथि प्रतिशोधको राजनीति भएको छ, प्रतिशोधका कारणले रवि पूर्वपक्षीय थुनामा बसेका छन्। त्यसमा सरकारको र अहिलेको दुई दलको गठबन्धनको दबाब र प्रभावले रवि अन्यायमा परेका छन्। न्यायको लागि हामीले माग गर्ने मात्र हो।
अब योभन्दा पहिला एक दुई महिना अगाडि हजुरले भन्नुभएको थियो रवि निर्दोष हुनुहुन्छ, अबको आजै छोड्नुहुन्छ भोलि छोड्नुहुन्छ भन्ने कुरा पनि गर्नुभयो।
हजुर हजुर।
त्यो हजुरहरूले जनतालाई भ्रम छर्नु भएको हो कि यथार्थ यसको कुरा के हो त?
सुन्नुहोस्, मैले पटक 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 के भनेको थिएँ भने नि, रवि ढलौटीमा छुट्छन् छुटे, रवि फेरि ढलौटीमा छुट्छन् छुटे, सबै कुरो त्यही अनुसार भयो।
छोड्नु भएन अहिलेसम्म पनि।
तर जुन ढलौटीमा छुटिसकेका मान्छेलाई फेरि पूर्वपक्षमा पठाउने काम किन भयो भन्दा सर्वोच्चमा जब मुद्दा दायर भइसकेपछि हरेक किसिमका व्याख्या आफ्नै किसिमका हुन्छन्। मैले बुझ्दाखेरि दबाब र प्रभावमा नहुँदाखेरि अदालतले न्याय दिन्छ, अदालतले भोलि पनि न्याय दिने ठाउँ छ। यो पूर्वपक्षमा जानु र त्यो उच्चको चाहिँ निर्णय सदर गर्नु त्यो ठुलो कुरो होइन। त्यस कारणले रवि लामिछाने छुट्ने बाटाहरू अझै प्रशस्त छन्, अझै पनि ढलौटीमा या त तारेकमा छोड्छन्।
अब कहिले छोड्नुहुन्छ त? 84 पछि छोड्नुहुन्छ कि पहिले छोड्नुहुन्छ कि?
यस्तो हो, सबैभन्दा न्यायालयलाई स्वतन्त्र रूपमा न्याय प्रणाली सञ्चालनमा आउन दिनुपर्छ। हामीले न्यायालयले गरेको निर्णयमाथि धेरै टिका टिप्पणी गरिरहनुको औचित्य पनि छैन र औचित्य एउटै कुरामा छ, रवि लामिछानेका लागि जसले दस्तावेज खडा गर्यो जसले डकुमेन्ट बनायो, डकुमेन्ट बनाएकैबाट धेरै कुराहरू पुष्टि हुन्छ। त मैले भ्रम छरेँ या त तपाईँले गलत बुझ्नुभयो, त्यहाँनिर के क्लियर हुन जरुरी छ भने रवि लामिछाने विरुद्ध निवेदन नदिने पात्रहरू रविको विरुद्ध निवेदन कसरी सिग्नेचर गर्न पुगे? रवि लामिछानेको मुछेको चाहिँ सहकारीमा 12 लाख भएको ठाउँमा चाहिँ 22 लाखको चाहिँ डकुमेन्ट कसरी बन्यो? किनकि धेरै देखाउनको लागि 22 लाख बने होइन, पैसा 12 लाख मेरो बचत छ, 22 लाख चाहिँ कसरी डकुमेन्ट बन्यो भनेर मिडियामा जो बोल्दै गर्ने पात्र न त मैले खटाएको, न त रविले पठाएको, न त मेरो पक्षको, न त रविको पक्षको।
त्यसो
को हो त त्यो भन्दा आफ्नो बचत राखेको पैसा किन बढी चाहिँ मेरो नाममा आयो भनेर खोज्दैछौ।
अहिले यो हस्ताक्षर अभियानले सरकार डराएको भन्नुभयो तपाईँले,
एउटा कुरो के हो भने अहिलेको हस्ताक्षर सङ्कलन कार्यक्रम साँच्चै नै सरकारलाई दबाब दिनको लागि हो नि त। त्यहाँ नैतिक प्रश्नका कुरा आउँछन्। देशका जनता 3 करोड, हस्ताक्षर सङ्कलन भयो भनिन्छ 1 करोडभन्दा माथि। यसले के बुझ्ने?
यो साँच्चीकै 1 करोड भएकै हो त?
त्यो त डकुमेन्ट हेर्ने कुरा हो। मैले 1 करोड भयो कि भनेर पुष्टि गर्ने आधार मसँग छ र? मैले त यति भन्ने हो, हस्ताक्षर सङ्कलनले सरकारलाई नैतिक दबाब त पर्यो नै। यदि नैतिक जिम्मेवारी लिने हो भने रविमाथि अन्याय भयो भएन भनेर मैले सोध्ने होइन, मैले भन्ने होइन। त्यो हस्ताक्षर सङ्कलन गर्न आउनेलाई एकचोटि सोध्नु पर्यो, छातीमा हात राखेर तिमी किन आयो, कसको दबाबमा आयो, कसको प्रभावमा आयो भनेर।
रविलाई फसाउने हात कसको बिहान?
रविलाई फसाउने हात सबैभन्दा पहिला सहकारी ठगहरूको। सहकारी 40वटा जो छानबिनमा परे, 87-88 अर्ब पैसा हिनामिना भएको छ। त्यसमा रविको पात्र, जोडिएको पात्र चाहिँ बेपत्ता छ। बेपत्ता भएको पात्र अहिलेका सत्ता सञ्चालक नेताहरूको चाहिँ उपस्थितिमा बकाइदासँग फुलका गुच्छा र चाहिँ विभिन्न चाहिँ सामान उपहार दिँदै दोसल्ला र खादा लगाएर अङ्कमाल गरेर फोटो खिचेको फोटाहरू प्रशस्त सामाजिक सञ्जालमा तपाईँ पाउनुहुन्छ। ती नेता ती कार्यकर्ताहरूलाई जोगाउनको लागि रविलाई रवि ब्रान्ड बनाइएको हो सहकारी ठगको। सहकारी रवि ब्रान्डले ठगेको होइन, सहकारी त्यो ब्रान्डले ठगेको हो जसले अहिले 40वटा सहकारीमा 87 अर्बभित्र जो जसका नाम तोकिएर चाहिँ कोही 10 लाख, कोही 20 लाख र कोही 30 लाख ढलौटीमा छुटेका छन् नि, तिनीहरूका नेता कार्यकर्ताले ठगेको।
सहकारी कसले ठग्यो? कसले ठग्यो सहकारी? त्यसो भए अब 84मा रविको पार्टी पहिलो पार्टी बन्छ भनेर पनि तपाईँहरूकै साथीहरूले भन्नुभएको छ, यो पहिलो पार्टी बन्छ कि के हुन्छ?
एउटा कुरो चाहिँ के हो भने पार्टी पहिलो बन्छ कि दोस्रो बन्छ होइन, जनताले न्याय कस्तो पाउँछ भन्ने कुरो, सुशासन आउँछ कि आउँदैन भन्ने कुरो, देश र जनताले चाहिँ न्याय पाउनको लागि चाहिँ नयाँ एउटा चाहिँ छ नि भिजन आउँछ कि आउँदैन भन्ने हो। मेरा बाले घिउ र भात खाए मैले हात सुङसुङ भनेर चाहिँ चल्नेवाला छैन। अब आम परिवर्तन गर्नको लागि आम नागरिक स्वतन्त्र भएर, आम नागरिक सचेत भएर देश र जनताका लागि छ नि खबरदार भन्दै अगाडि बढ्नुपर्ने बेला भएको छ। हामीले 34-35 वर्ष देश हेरिसक्यौँ, नेताको चाहिँ नि रवैया देखिसक्यौँ। देश र जनतालाई चाहिँ नि न्याय दिनुको सट्टा यहाँ चाहिँ आफ्नै नातावाद, कृपावाद र चाहिँ भ्रष्टाचार मौलाउँदै गर्दाखेरि ढाकछोप गरेर चाहिँ नि डोकाले छोप्ने काम भइरहेको छ। त्यसले जनता पत्याउँदैनन्।
अब अहिले
सधैँ जनतालाई चाहिँ नि गुमरामा राखेर जनतालाई झुटको खेती गरेर चाहिँ नि देश चलाउँछु भन्यो भने यो दिवा सपना हुन्छ। त्यस कारणले चाहिँ छ नि अब सचेत नागरिक आउनु पर्यो, चेतनशील नागरिक आउनु पर्यो र एक्टिभ भएर चाहिँ नि देशका लागि लड्ने खालका चाहिँ नि भिजनसहितका चाहिँ नि युवा हुनाहार पुस्तालाई चाहिँ नि हस्तान्तरण गर्नुपर्छ, दिनुपर्छ कि जो 5 वर्ष 10 वर्षमा देशलाई कायापलट गर्न सकोस्।
अब गृहमन्त्री रमेश लेखकको राजीनामा माग्नुभयो अस्तिसम्म, राजसभा पनि अहिले चुपचाप छ, माओवादी चुपचाप छ, यसको बारेमा के छ जानकारी?
हजुर हजुर, एउटा त नैतिक प्रश्न जतिखेर खडा भयो नि, समाधानको लागि अर्को नैतिक प्रश्न जन्माइयो। त्यो के हो त भन्दा छानबिन समिति त बने त, या त कर्मचारीकोमा बनोस् या त संसदीय छानबिन समिति बनोस्, एउटा संसदीय छानबिन समिति बन्यो, त्यसमा रासपा र राप्रपा त मानिरहेको छैन नि त, मानिरहेको छैन, उसको जिम्मेवारी पुरा भयो, मान्यो, उसले स्वीकार दियो, त्यसलाई छानबिनको लागि दायरा खुला गर्यो, त्यसमा अर्को नैतिक जिम्मेवारी थपिन्छ। के त भन्दा उनीहरू अहिलेको अवस्थालाई मान्नेवाला छैनन्, किनकि हिजो नैतिकताको पाठ सिकाउनेले आज आफू पनि नैतिकताको पाठ सिक्नुपर्छ।
अब त्यसो भए गृहमन्त्री राजीनामा जाँदैन।
त्यो यस्तो हो, हरेकलाई कानुनमा हेर्नुहुन्न, हरेकलाई बन्धनमा बाँड्नुहुन्न। नैतिक शब्द भनेको आफैमा सुरुवात हुने चिज हो। नैतिक भए नैतिक बान व्यक्तिले चाहिँ नि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, नैतिक नभए नैतिक बान छैन उसले राजीनामा दिए पनि हुन्छ नदिए पनि हुन्छ।
त्यसो भए अब
प्रश्न चिन्ह खडा भइसकेपछि प्रश्नको उत्तर दिनुपर्छ कि पर्दैन? जुन कुराको समस्या आइसकेपछि समस्याको समाधान खोज्नुपर्छ कि पर्दैन? त्यो उहाँको जिम्मेवारीको कुरा हो, त्यसलाई समाधान गर्नुपर्छ। गृहमन्त्री र अहिलेको सरकार त्यसमा चाहिँ जसरी चाहिँ जबरजस्ती पेलेर लान्छु भन्ने खालको सोचका साथ अगाडि बढेको छ, गलत भएकै हो, गलत भएको छ। यस्ता कुराहरू चाहिँ जो कि विकृतिका लागि खबरदार गर्दै गर्दाखेरि चाहिँ हामी यस्ता कुरालाई स्वीकार्दैनौँ, यो गलतै हो।
अब गृहमन्त्रीले राजीनामा दिन्छु भन्दा पनि शेरबहादुर देउवाले दिनु भएन भन्ने भित्रबाट कुरा आइरहेछ।
त्यो यो एउटा कुरो के हो भने गृह प्रशासन रमेश लेखकको जिम्मा लगाएर जो चाहिँ संसदीय दलका नेता शेरबहादुर देउवाले पठाउनु भएको पार्टीको चाहिँ एउटा निर्णयबाट गएको चिज हो।
के भन्नुभयो कि उहाँले आफै दिनु भएन कि पार्टीभित्र के छ?
पक्कै पनि पार्टीले फिर्ता नबोलाउन्जेलसम्म त राजीनामा दिने कुरो नि भएन र फिर्ता जाने कुरो पनि भएन त्यसमा।
उहाँले मेरो पार्टी बिग्रिन्छ भने म राजीनामा दिन्छु भन्नुभएको थियो भन्ने कुरा पनि छ।
हजुर हजुर हजुर।
शेरबहादुर देउवाले दिनु पर्दैन, कुरा मिलिसक्यो भन्नुभयो अरे।
अब त्यो विषयमा चाहिँ के हो भने शेरबहादुर देउवाले अहिले चाहिँ जुन रमेश लेखकलाई पठाउँदै गर्दा र राजीनामा नदिँदैमा समस्या समाधान हुन्छ, पार्टीले चाहिँ नि ऊर्जा पाउँछ भन्ने कुरामा चाहिँ त्यो नितान्त छरिएको भ्रम हो।
यो साँच्चीकै हो कि त्यत्तिकै भ्रम छर्या हो?
मैले अघि पनि भने, फेरि पनि यही कुरा के उठाउँछु भने जनतालाई न्याय र सुशासन दिनका लागि बनेको गृह प्रशासन सदाबार जतिखेर पनि न्यायकै पक्षमा र निष्पक्ष ढङ्गले अगाडि बढ्नुपर्छ। त्यो चाहिँ अहिलेको सरकारले दिन सकेको पाइँदैन र यहाँ काहीँ चाहिँ चुकेको अवस्थाहरू भेटिन्छ। जस्तो मैले बिहान मात्रै एउटा सामाजिक सञ्जाल हेर्दै थिएँ, जो रवि बसेका कारागारमा गेटमा शान्ति सुरक्षाको लागि प्रहरीले आफ्नो जिम्मेवारी त वहन गर्छ नै, तर कारागार व्यवस्थापनलाई पनि नटेरेर प्रहरीले चाहिँ त्यहाँ भेटघाटमा चाहिँ नि हस्तक्षेप गर्छ भनेर चाहिँ मिडियामा सुनेको थिएँ। यदि यस्तो हो भने एउटा प्रतिशोधको पनि हद हुन्छ नि,
त्यसो भए रविलाई सिध्याउनै खोजेको हो यो तब विचारमा।
होइन? प्रतिशोधको हदभन्दा बढी चाहिँ दुरुपयोग गरियो, पदीय हैसियत चाहिँ बिर्सियो भने के हुनसक्छ भने भोलि धेरै थिचेर राखेपछि त्यसबाट हुने विकराल परिस्थितिलाई पनि मध्यनजर गर्नुपर्छ। त्यहाँ कमजोरी भयो भन्ने कुरो मलाई लाग्छ। र रविलाई सिद्ध्याउन खोज्यो भन्ने सवालमा चाहिँ सबैभन्दा पहिला रवि लामिछानेले के भन्नुभएको छ भने नि, म जीवन्त जेलमा बस्न तयार छु, नागरिकले न्याय पाउँछन् भने म जतिखेर पनि जेलमा बस्दिन तयार छु, सहकारी पीडितले सहकारीको डुबेको पैसा पाउँछन् भने म मर्न पनि तयार छु, आमूल परिवर्तन हुन्छ भने भनेर बोल्नु भएको छ कि। यसको मतलब रवि लामिछाने मारिदिए पनि हुन्छ, सिद्ध्याइदिए पनि हुन्छ, थुनेरै राखिरहे हुन्छ, मेरो आशय होइन। उनी आफै तयार छन् के रवि लामिछाने, म जस्तो कठिनाई भोग्न पनि तयार छु, तर नागरिकको न्यायको लागि।
अब रासपाले भनेको थियो
आमूल परिवर्तन र आमूल परिवर्तनका लागि एउटा न एउटा पात्र त खडा हुनै पर्छ। हामीले सुन्दै गरेका, हामीले पढ्दै गरेका बीपीले केही परिवर्तनको बिगुल नफुकेको भए परिवर्तन पक्का आउने थिएन। मदन भण्डारीको जनवाद नजन्मिएको भए पक्कै पनि आमूल परिवर्तनको फेरि अर्को बाटो खोल्ने थिएन। त्यसै गरी 10 वर्षे जनयुद्धमा प्रचण्डले धेरैलाई केही शिक्षा त दिए, तर बिचमा आएर नेता कार्यकर्तालाई ट्र्याकमा राख्न नसकेर उनको पार्टी बिग्रियो भनेर सबैलाई बिग्रिएकोमा त लानु भएन। र फेरि अर्को आमूल परिवर्तनको लागि त प्रचण्डको पनि त्यहाँ त्यति नै योगदान र चाहिँ लगानी थियो। तिनटाको योगदानबाट आएको गणतन्त्रलाई संस्थागत गर्न नसक्ने र चाहिँ यसलाई व्यवस्थापन गर्न नसक्ने काङ्ग्रेस एमाले माओवादीको कमजोरीको कारणले राजसपा जन्मिएको हो नि त। यदि यिनीहरूले तिनटैले यो देशमा सुशासन ल्याइदिएको भए, भ्रष्टाचारलाई चाहिँ रोकिदिएको मात्रै भए पनि यो अवस्था आउँदैन थियो, अर्को वैकल्पिक शक्ति जन्मिँदैन थियो। रह्यो वैकल्पिक शक्ति जन्मियो भनेर अब त्रसित भएर तर्सिने होइन के, यसलाई कसरी हुन्छ व्यवस्थापन गर्दै सुशासन र प्रशासन यसलाई चाहिँ एकदम एकै ढङ्गले चाहिँ लानुपर्छ कि देश र जनताले वाह अहिले त सरकार परिवर्तित भएछ, हामीले त राम्रो चाहिँ सुखको सास फेर्न पायौँ भन्ने दिन बनाउनुको लागि त सचिनु पर्यो नि त, लाग्नु पर्यो नि त जनताको न्यायको लागि। कमजोरी आफू गर्ने, अरूलाई आरोप लगाउँदैमा चाहिँ सम्भव छ त? त्यस कारणले जबसम्म सचिन सक्दैन, सुध्रिन सक्दैन, अवस्था यही रह्यो भने वैकल्पिक शक्तिलाई चाहिँ प्रोत्साहन हो, उनलाई चाहिँ साथ दिन्छन्, जनता फर्किँदैछन्। त्यस कारणले आफै पहिला आफू सचिए।
अब बालेनलाई पनि मुद्दा लागिरहेछ, अब हर्कलाई पनि लागिरहेछ, अब यसरी सबै नयाँलाई पनि मुद्दा लाग्ने हो कि मुद्दा के हुन्छ?
हजुर, एउटा के हो भने बालेनलाई मुद्दा लाग्यो भन्ने भन्दा पनि बालेनले हिजो अस्ति चाहिँ नगरसभाको चाहिँ एउटा कार्यक्रम गरेर बजेटसम्म ल्याउने काम अगाडि बढ्यो। जो 10 गते ल्याइसक्नुपर्ने बजेट 15-16 गते गयो। जो हुँदै गर्दाखेरि घेराबन्दीभित्र बालेन परेका छन्। एउटा स्वतन्त्र भएर काङ्ग्रेस एमालेका चाहिँ नेता कार्यकर्तालाई ट्र्याकमा राखेर काम गर्न गाह्रै हुन्छ, त्यो स्वाभाविक पनि हो। र अर्को यति हुँदाहुँदै पनि अगाडि बढ्दैछन् र आम नागरिकको न्यायको लागि स्वतन्त्र अभियानले पक्कै भोलि साथ दिन्छ र जनताले पक्कै न्याय पाउनेछन् र त्यसमा काङ्ग्रेस एमाले पनि साथ दिन बाध्य हुनुपर्छ बालेनको सवालमा। र अर्को हर्कको कुरा, र हर्कलाई पनि मुद्दा लाग्यो भनेर तपाईँले भन्दै गर्दा के हुन्छ भने विचाराधीन मुद्दा र बाध्यकारी मुद्दा र कसैको प्रतिशोधको मुद्दा, त्यो दुई तिनवटा मुद्दालाई चाहिँ नि हामीले त्यही अनुसारले हेर्न सकिन्छ, त्यही अनुसारले बुझ्न सकिन्छ। धरानमा मेयर हर्क साम्पाङले बनाएर सार्वजनिक गरेका मिडियामा आएका चिजहरूलाई हेर्दाखेरि पक्कै पनि परिवर्तनको सुरुवात भएको छ। केही सामाजिक सञ्जाल प्रयोग गरेर क्रिया प्रतिक्रिया गर्दाखेरि बालेनले बोल्दै गरेका कुरा, हर्कले भन्दै गरेका कुरा र गोपी हमालले दिँदै गरेका सामाजिक कुराहरूलाई नितान्त हेर्दाखेरि समाजमा परिवर्तनको चाहिँ बिगुल फुकिएको छ। त्यो सम्भव स्वतन्त्रबाट हुँदो रहेछ भन्ने कुरो एउटा नजिर बसिसकेको छ। र अबको भावी दिनमा अर्को पुस्तालाई हस्तान्तरण गर्ने सवालमा र आम स्वतन्त्र नागरिकले नयाँ भिजन र एजेन्डा लिएर आउने सवालमा स्वतन्त्रकै हातमा छ है, तर तिमीहरू फुटेर होइन जुटेर सबैलाई एक ठाउँमा एक ढिक्का भएर अगाडि बढ्यौ भने परिवर्तन सम्भव छ तिम्रै पालामा।
अब सरकार ढल्छ अर्को गरौँ समय र समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।